तपाईँलाई उयो गर्नुपर्ने त पर्दामा तपाईँ
पर्दा ओर्दा त हो दाजुभाइले सहयोग।
के स्वतन्त्र?
रमाइलो नजान्नुको कारण चाहिँ के हो?
त्यो पाइले नटेक्ने चाहिँ
के भएर मुख देखाउन
स्वतन्त्र पछि मान्छे किन
के हो अन्त?
सक्नु भएन?
जोडी बाँधेर छोराछोरी बिजोग गर्ने अहिले?
तै भएर त डिभोर्स माग्दैछु त अहिले।
के हो स्वतन्त्र भनेको?
मैले मेरो उयोले बाँच्न चाहन्छु, बाँच्छु
अदालतमा नि सोध्छ त के कारणले डिभोर्स गर्न आँटिस् भनेर, त्यति बेला चाहिँ के भन्ने?
के भन्ने त्यति बेला?
त्यतिखेरै भनौँला नि।
के लिएर आउने,
त्यो कुरा अहिले भन्दा
किन त्यतिखेर भन्नु, अहिले नै भन्नु न।
निकाल्ने प्रमाण, प्रमाण के निकाल्नु पर्यो नि त।
अनि फाइनली कुरा के त बाह्र उहाँ भने पनि उयो यहाँ पनि उहाँ।
के प्रमाण निकाल्ने? तपाईँहरूले निकाल्न, तपाईँहरूले खोज्दै आएको होइन र?
कस्तो खोज्दा हामी त मिलौँ भनेर पो आएको त।
हामी
तपाईँहरूले खोज्दै आएको,
हिजो हामी मिलौँ
त मिलाउन पो
मिल्नेमा आएको, मिल्नेमा
भनेर आएको हो कि
आएको त।
तिमी धेरै बढी
होइन?
तपाईँहरूलाई सबै कुरा थाहा
हिजो मिलौँ
बोल्दैन, तिमी
छ,
भनेर आएको हो कि होइन?
धेरै फुटफुट नगर।
परिवार मात्रै आएको थियौँ हामी। यो
तपाईँहरूलाई सबैलाई थाहा छ।
अहिलेसम्म के सुन्दैछौ, के बुझ्दैछौ अहिलेसम्म?
सर मिडिया सरहरूले हामी कसैले ल्याएको थियौँ न।
काका हिजो के अर्को छ भन्दाखेरि छ मेरो भनेर भन्ने
के बुझ्दैछौ?
तपाईँहरूले
हिजो त छ भनेर भन्यो त,
उयो।
नै जान्नुभएको, तपाईँहरूले नै सबै
हिजो छ भन्यो त।
तपाईँहरूले यो भन्दा अगाडिसम्म के गरेर बस्नुभयो?
लाग्छ कि अब साउनले
डिभोर्स गर्नु यो दाइ त कमजोरी नै थियो पहिलादेखि। म त आएको 15 वर्ष भयो होइन, यो दाइ यस्तोको यस्तै देख्दैछु, अहिले त धेरै कमजोरी हुनुभयो। तपाईँले बिहे गर्नुभन्दा अगाडि त देख्नुभयो होला, बिहे गर्नुभयो होला, बिहे गरेर 2-4 वर्षमै तपाईँ छुट्नु भएको भए हुन्थ्यो। अहिले अन्तिममा आएर मर्ने बेलाको हरियो काँक्रा भनेर मर्ने बेलामा चाहिँ किन छुट्नुभयो?
हो त। यही हुँदै हुँदै गएपछि त, यही हुँदै हुँदै गएपछि त एउटा नानी हुँदाखेरि त
के हुँदै गयो यही भन्नुहुन्छ खालि।
तपाईँ अलिकति कमाउने हुनुभयो, बुझ्ने हुनुभएको पर्यो।
राम्रै थियो त। सायद
उहाँको त पत्थरको छ, कति पनि पग्लिनुहुन्न, जे भने नि पग्लिँदैन।
तपाईँ बस्नुहोस् तपाईँ।
यो बेला यस्तै हो क्या हो?
खै पग्लिँदैन
कस्तो
यो बेला यस्तै होला।
रहेछ यो होइन। अब साँच्ची भन्नुपर्दा हाम्रो चाहिँ अब पग्लिन्छ नि त, छोराछोरीको भए भोलि के हुन्छ कि भन्ने हामीलाई डर हुन्छ नि त। उहाँलाई त यति पनि हुँदैन रहेछ क्या, जति सम्झाउँदा नि अलिकति नि पग्लेन। अनि त्यस्तो
गधे भी दिल लगी तो परी क्या चिज है भन्छ, त्यस्तै भयो।
लु भन्नु भन्नु बहिनी, अब के चाहिँ गर्ने के गर्ने?
लु के गर्ने लु तपाईँहरू ल?
हामीले त भनिसक्यौँ।
डिभोर्स पक्ष, म त डिभोर्स पक्षमै छु दाजु।
हेर्नु, अब डिभोर्स पक्षको पनि कुरो त हुन्छ नि त, कारण अब त्यतिकै डिभोर्स त हुँदैन। भन्नु पऱ्यो उसलाई पनि, बरु चाहिन्छ भने उसलाई पनि छुटकारा होस्, तिमीलाई पनि होइन। दुई पक्ष दुईजनालाई अब राम्रो हुन्छ त। छोराछोरी कहाँ त कता के को कसले ल्याउनु पर्ने हो त्यो जिम्मेवारी सबै त्यो हुन्छ।
त्यो कानुनले जे गरोस् दाजु, कानुनले जे गराउँछ म राजी छु त।
डिभोर्स मात्रै भनेर हुँदैन। हेर्नु, भोलि त्यो समाजले पाल्दैन, हेर्दैन।
छोराछोरी होइन भन् होइन, छोराछोरी होइन भन्न छैन भनेको छैन।
हेर्नु, बाबुआमा छँदैछ, बेकारमा त्यो गड्यौलाले बच्चा पाए जस्तो त्यो चल्ला कुखुराको चल्लाले त तताउँछ, चिसो तातो होइन, स्याहारेर कति मजाले चारो सारो कति मजाले तातो बनाएर राख्छ ओथारेर भनेदेखि तिमीहरूलाई त त्यो के अरे त्यो गड्यौला जस्तो बारीमा गड्यौला जस्तो पो छोड्यो त तिमीहरूलाई त जन्माएर।
डिभोर्स गरुन्जेलसम्म तपाईँहरू यो छोरी कति वर्षको भयो? यो
12 वर्षको भयो एउटा, 9 वर्ष, 9 वर्षको भयो, 9 वर्ष लाग्छ कि अब साउनदेखि।
12 वर्ष, यो कान्छी छोरी 9 वर्ष भयो। तर तपाईँहरू यो भन्दा अगाडिसम्म के गरेर बस्नुभयो? डिभोर्स गर्नु यो दाइ त कमजोरी नै थियो पहिलादेखि। म त आएको 15 वर्ष भयो होइन, यो दाइ यस्तोको यस्तै देख्दैछु, अहिले त धेरै कमजोरी हुनुभयो। तपाईँले बिहे गर्नुभन्दा अगाडि त देख्नुभयो होला, बिहे गर्नुभयो होला, बिहे गरेर 2-4 वर्षमै तपाईँ छुट्नु भएको भए हुन्थ्यो। अहिले अन्तिममा आएर मर्ने बेलाको हरियो काँक्रा भनेर मर्ने बेलामा चाहिँ किन छुट्नुभयो?
हो त। यही हुँदै हुँदै गएपछि त, यही हुँदै हुँदै गएपछि त एउटा नानी हुँदाखेरि त
के हुँदै गयो यही भन्नुहुन्छ खालि।
तपाईँ अलिकति कमाउने हुनुभयो, बुझ्ने हुनुभयो, त्यही भएर हो।
राम्रै थियो त। सायद तपाईँहरूले त्यही सोच्नुभयो हो त। तपाईँहरूले हिजो कमाउँदाखेरि पनि मलाई सपोर्ट गर्नुभएको थियो होइन? तपाईँहरूको परिवार
तपाईँले
अब त्यतिकै डिभोर्स त माग्नु भएको छैन, डिभोर्स त त्यतिकै माग्नु भएको छैन होला, केही होला कुराहरू भन्नु पऱ्यो, भन्नु होइन, केही होला नि त।
अहिले मलाई के भन्छ पढ्दाखेरि तपाईँहरूले त्यतिखेर भन्नुहुन्न। हिजो पनि त मैले कमाउन जान्छु भनेर तपाईँहरूलाई नै भनेको थिएँ नि त।
डिभोर्सको कुराहरू पनि त केही होला नि त।
तपाईँहरूलाई नै मैले भनेको थिएँ नि दाजु, दाजु दिदीलाई नै राखेको थिएँ होइन र?
त्यो अर्थ बिना त त्यतिकै डिभोर्स त भनिँदैन, डिभोर्स त मागिँदैन।
त्यतिखेर सपोर्ट दिएको थियो भने कस्तो हुन्थ्यो?
एउटा कुरा तपाईँले होइन, अब त्यो भन्नुभयो नि अहिले के को भन्नुभयो, डिभोर्सको मतलब भयो नि तपाईँको।
डिभोर्स।
डिभोर्स त तपाईँले पहिला नै गर्नु पर्थ्यो नि त, यो बालबच्चा नहुँदैखेरि डिभोर्स गर्नु पर्थ्यो होइन त।
पहिले गर्नु पर्थ्यो नि त।
पहिल्यै गरेको भए यो झमेलै हुँदैन। अनि तपाईँलाई सहयोग गरेन भन्नुभयो है, यो सहयोगको पनि कुरा म भन्नु पऱ्यो। तपाईँको यो दाजुभाइ के हुने खाने छ? दरबार छ?
हो, यस्तै यस्तै काण्डमा निक्लेको हो, यस्तै काण्डमा निक्लेको
दरबार छ? दरबार छ तपाईँको जेठाजु देवरको दरबार छ कि के छ?
हो, यस्तै काण्डमा निक्लेको हो।
ल भन्नु त। सहयोग तपाईँहरू जस्तै हो, हामी पनि मजबुरी गरेर खाने हो, गरेरै खाने हो।
हो, त्यही मजबुरीलाई त थोरै भए पनि सहयोग हुन्छ भनेरै म पनि हिँडेको थिएँ क्या सल्लाहमा मिलेर।
कसैले कसैको डाहा गर्ने होइन, कसैले सहयोग गरेर भन्ने होइन। हामीले मर्दा पर्दामा केही पर्दा साह्रो गाह्रोमा हामीले सहयोग गर्ने हो होइन त।
सल्लाहमा मैले मिला, मैले पनि भागेर हिँडेको थिइनँ क्या।
जतिखेर पनि सहयोग त दिनु सक्दैन।
जतिखेर पनि तपाईँलाई सहयोग गर्नुपर्ने, जतिखेर पनि तपाईँलाई उयो गर्नुपर्ने त पर्दा मात्र हो हामीले गर्ने
पर्दा ओर्दा त हो दाजुभाइले सहयोग गर्ने हो,
तपाईँहरूले मलाई
भनेको।
जति पनि
पढेर पनि होइन, मुखले मात्रै त्यतिखेर सल्लाहमा आउँदाखेरि
गर्ने हो। के हो त्यो बच्चाहरू जन्मिने त दिदी आएर स्याहारेको स्याहारेन,
तपाईँहरूले सल्लाह गर्नुभयो?
सल्लाहमा गर्दाखेरि
त्यो कोसँग चाहिँ सल्लाह गर्नुभयो त?
दिदीहरू आएर, दिदी आएर बसेर त्यो नानीहरू स्याहारेको स्याहारेन दिदीले, लच्छीले।
लत्ता कपडाहरू आउँदै आउँदैन मबाट?
कसले सिकायो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर?
मेरो एउटा भदैनी बल्ल बल्लको
तपाईँहरूले
कसले सिकायो?
भनेर कति
त्यतिखेर कति राम्रो थियो हो। त्यस्तै हुँदा कति राम्रो।
सपोर्ट थिएन
तपाईँ सही
तपाईँसँग
अनि कुरो
भएको भए सबैजना सही भइहाल्छ।
के भयो अहिले आएर त?
बिगारेको चाहिँ कसले त? कुरो बिग्रेको चाहिँ
कुरो आफै
म बाहिर जान्छु भन्दाखेरि तपाईँहरूले के गर्नुभयो?
कसरी भयो त भन्नु न।
तपाईँहरूले भन्नुभयो बुढोले
तपाईँले त कुरा त के भएको छ भने एउटा बाहिर
त्यो
भन्यो कि दयाले दिनुपर्थ्यो अरे मलाई पैसा।
एउटा भान्जाले यसो भन्यो अनि डिभोर्सको कानुनमा जान्छु।
दयाले कसैले पैसा दिन्छ?
तपाईँले जस्तो कानुन हामीलाई पनि आउँछ नि भन्नुलाई।
तपाईँ दिन सक्नुहुन्छ? अर्कालाई ब्याजमा काटेको पैसा दयाले दिनुपर्ने होइन, भोलि बिग्रे पनि त्यसकै भरमा मात्रै दिनुपर्ने
एकहोरो घमण्डी गरेको छ,
एउटा
अरे, मेरै
एउटै
कुरो गर,
भरमा मात्रै
बुढाले जिद्दी
घमण्डी
दिनुपर्ने अरे।
गरेको छ। तपाईँलाई जस्तो जिद्दी गर्ने
कसैले हेर्दैन, त्यो समाजमा
कुरा
हामीलाई आउँदैन।
भोलि गएर हेर्दैन भन।
राम्रो कुरा गरौँ।
त्यसरी गर्नुभयो हेर्नु।
अब यहाँ कारण बताऊ, के कारणले तिमी डिभोर्स गर्ने,
तिमी
म स्वतन्त्र एक्लै बाँच्न चाहन्छु, त्यही कारणले हो।
कसको सल्लाहले गर्छौ, के स्वतन्त्र?
तपाईँ रमाइलो नजान्नुको कारण चाहिँ के हो?
त्यो पाइले नटेक्न चाहिँ
के भएर मुख देखाउन
स्वतन्त्र बस्ने मान्छे किन
के हो अन्त?
सक्नु भएन?
जोडी बाँधेर छोराछोरी बिदा गर्ने अहिले?
त्यही भएर त डिभोर्स माग्दैछु त अहिले।
के हो स्वतन्त्र भनेको?
मैले एक्लै मेरो उयोले बाँच्न चाहन्छु बस त्यति नै हो।
अदालतमा नि सोध्छ त के कारणले डिभोर्स गर्न आँटिस् भने त्यति बेला चाहिँ के भन्ने?
के भन्ने त्यति बेला?
त्यतिखेरै भनौँ न नि।
के लिएर आउने
त्यो कुरा अहिले भन्दा चाहिँ
किन त्यतिखेर भन्नु, अहिले नै भन्नु न।
निकाल्ने प्रमाण प्रमाण के निकाल्नु पर्यो नि त।
अनि फाइनली कुरा के त बाह्र उहाँ भने पनि उयो यहाँ पनि म
के प्रमाण निकाल्ने? तपाईँहरूले निकाल्न, तपाईँहरूले खोज्दै आएको होइन र?
कस्तो खोज्दा हामी त मिलौँ भनेर पो आएको त।
हामी
तपाईँहरूले खोज्दै आएको,
हिजो
त मिल्नु
तपाईँहरूले मिलेर
हामी मिलौँ भनेर
नबोल,
आएको त।
आएको हो कि होइन?
तिमी धेरै बढी नबोल
तपाईँहरूलाई सबै कुरा थाहा
हिजो मिलौँ
न, तिमी
रहेछ,
भनेर आएको हो कि होइन?
धेरै फुफु नगर।
परिवार मात्रै आएको थियौँ हामी। यहाँ
तपाईँहरूलाई सबैलाई थाहा रहेछ।
अहिलेसम्म के सुन्दैछौ, के बुझ्दैछौ अहिलेसम्म?
सर मिडिया सरहरूले हामी कसैले ल्याएको थियौँ न।
काका हिजो के अर्को छ भन्दाखेरि छ मेरो भनेर भन्ने
के बुझ्दैछौ?
तपाईँहरूले
हिजो त छ भनेर भन्यौ त,
उही
नै जान्नुभएको, तपाईँहरूले नै सबै देख्नु भएको रहेछ
हिजो छ भन्यौ त,
तपाईँ नै छ
त।
हो
भन्ने फेरि।
तपाईँहरूले नै देख्नु भएको रहेछ भने ल्याउनु भने मैले तपाईँहरूले तपाईँहरूले लिन जानुभएको होइन?
छ भनेर भन्यौ त। अहिले दुई जिब्रो मार्छौ, दुईवटा मुख पार्छौ। यही मुखले भनेको त हिजो हो
तपाईँहरूले
ए भात खाने
भन्दा हो
हो के हो फल्ना
मुखले बोलेको अन्डा खाने
हो
पैसा
मुखले।
हो भन्दा हो।
आउने कता छ, कुनै के जाति कता छ भनेर तपाईँहरू आफै जान्ने भएपछि सायद भात खाने हो कि भात खान नपाएर गु खान गएको थियो होला त तपाईँहरूकै परिवारबाट विदेश होइन?
त्यो गु खाने मुख हो कि भात खाने मुखले भनेको त्यो? कुरा गर्छ।
त्यसलाई बोलाउनु नि त भाउजू।
को छ सिङ्गा
कसलाई बोलाउनु?
तपाईँले हिजो त छ
कसलाई बोलाउनु?
बोलाइदिनु।
भन्नुभएको थियो।
म अर्कोसँग जाँदा मात्रै डिभोर्स हुन्छ र दाजु?
हिजो
बोलाउँछु भनेको थियो।
हिजो बोलाउँछु
बोलाउनु त लु,
बोलाउनु भनेको हो कि होइन?
भने बोलाउनु न, आजै बिहे
बोलाउनु
हिजो बोलाउँछु भनेको हो कि होइन?
गरिदिन्छु
बोलाउ,
बोलाउनु भन्नु, बोलाउनु
भनेर गरेको
तुरन्त बोलाउ।
तुरन्त बोलाउनु।
को चाहियो अब यहाँ? अहिले दुइटै जिब्रो बनाउनु, दुइटै जिब्रो नबनाऊ।
भइसक्यो।
अलिक बिस्तारो
के हो?
तपाईँहरूले नै दिदी,
के माछा माछा भ्याएको त हामीलाई?
हामी जहिले पनि आउनु भ्याउँछौँ। हामीले काम मजदुरी गरेर खाने मान्छे हो, जेला
तपाईँहरूले मैले बोलाएको हो र?
यहाँ सुन्नु नि भाउजू,
मजदुरी गरेर खाने मान्छे डेली
मैले बोलाएको
किन दुइटै जिब्रो बोल्छस् अहिले?
हामी आउनु पाउँछौँ?
तपाईँहरूले नै बोलाएर ल्याउँछु भनेपछि ल्याउनु पर्ने
डेली डेली आउनु सक्छौँ हामी,
ल्याउँछु।
कसलाई?
भ्याउँछौँ?
तपाईँहरूले जान्ने को को
ओ भाउजू,
त्यस्तो मान्छे छ।
थियो, के के थियो। अब
भाउजू उसँग घुम्नु भएको हो कि होइन? आएर भेट्नु भएको हो कि होइन?
कहाँ
उसलाई घुम्नु भएको छ कि छैन? कन्ट्याक्ट गर्नुभएको छ कि छैन?
मान्छेसँग कन्ट्याक्ट त किन हुँदैन हौ?
हुन्छ। अन्त घुम्नु पनि भएको अरे हो?
अनि म नानीहरू त्यत्रो घुमाएको छु त किन घुम्दिनँ होला?
होइन, नानीहरू होइन, उसँग चाहिँ यसो घुमेर अटो सटो घुमेर चिया बगान मन्दिर उन्दिर भाकल पूजा पनि गर्नुभएको भन्ने सुनिन्छ।
कहाँ घुमेको रहेछ? त्यस्तो हुन सक्छ।
यो चाहिँ सत्य हो कि होइन?
यसो टिको सिको पनि होइन।
हो हो,
हो हो भने
अनि के के
त्यसलाई
झिकाउनु पर्यो नि त।
के छबाइरहेको कुरा?
झिकाउनु न त अनि के हेरेर बस्नु भएको छ?
के लुगेर आएको?
हो नै भने
झिकाउनु,
के छबाएको
निकाल लु,
आजै बिहे गर्ने हो।
कुरा?
निकाल
किन यस्तो गर्नुभएको?
ल्याउनु भने त मैले ल्याउनु भने त
के भनेको?
हेर्नु त अब हो नै
लु,
तपाईँहरूले लिन
भनिरहेको
ल्याउनु,
हो नै भनिरहेको छ
अनि
निकाल, नम्बर देऊ।
हिजोदेखि। बोलाउनु, ल्याउनु अहिले नै।
हिजो नम्बर मागेको त
म तपाईँहरूलाई चाहिएको तपाईँहरूले ल्याउनु न।
ल
तपाईँलाई कोही चाहिएको अनि हामीलाई चाहिँ किन चाहिनु?
कसरी हामी
तपाईँहरूले नै जिम्मा लाउन खोजेको, तपाईँहरूले नै जिम्मा लाउन खोजेको
कोही त तपाईँलाई चाहिएको हो नि त, हामीलाई कोही चाहिएको कि तपाईँलाई कोही चाहिएको? यो
बुढा हुँदा
रहेछ, ल्याउनु न।
पोइले यो सानो भयो, तपाईँको ठुलो पोइ, राम्रो पोइ, बत्तीको पोइ
हुँदै अर्को बुढासँग लाग्ने, त्यही पनि छिमेकीसँग, एउटा आँगन जोडेकोसँग।
उमेर मिल्छ होला नि त भनेको।
उमेर त के 60 करोड 60 पुगिसकेको छ नि ऊ त, लगभग 60को उमेरमा पुगिसकेको छ।
अर्को केटाको
बिचरा मर्नु आँटेछ त्यो पनि रक्सीले,
होइन, छैन फोटो कता झलाइ झुलो कता पो देखेको थियौ?
रक्सी खाएर हिँडिबस्छ नि त पनि होइन, यहाँ गाउँमा पनि खाएर बसिरहेको छ अरे।
देखाएको तिमीलाई?
फेरि बाजे अनि 60 वर्ष त बाजे हो त हौ नि,
अब त्यसलाई अब हामीले ल्याउनु पर्यो भने त त्यो त यहाँ आइपुग्दैन फेरि।
बाजे भए पनि उसलाई त ठिकै रहेछ त।
होइन होला हौ त्यो त।
यता दाइ त यो 80 वर्ष पुगिहाल्यो, यता 60को के 70 यो तन्नेरी छ नि उसको लागि त।
बाजे भए पनि ऊ त ठिकै रहेछ, यता अब कमजोरी भयो।
हिजो काका भनेको के हो भन्दा मिसिक्क हाँस्ने।
भाउजू तपाईँलाई यहाँ सुन्नु, टेन्सनै साफ हुन्छ होइन, हामीलाई पनि
अँ।
यो मान्छे हो।
बोलाउनु, आजै
टेन्सनै साफ हुन्छ।
काका के
दुनियाँमा गरेर
बोलाउनु घाँस कुखुरा।
काका भनेको।
जाने।